मेरो सचिवालयका साथीहरूसित मैले सल्लाह गरेँ, त्यही बमोजिम म अगाडि बढेँ र 15 दिनपछि चाहिँ चाइनाबाट सिलिन्डर आयो। सिलिन्डर आइसकेपछि अक्सिजन सिलिन्डर खाली मात्रै लगेर गयो भने, डोटी कैलालीमा लग्यो भने त्यो रिफिलिङ गर्नलाई पनि हामीलाई कम्तीमा एक हप्ता त लाग्छ। एक हप्ता किन खेर फाल्ने भनेर मेरा सचिवालयका साथीहरू अरात्र खटेर हामीले काठमाडौँबाट नै 15वटा चाहिँ स्वास्थ्य विभागले हामीलाई दिएको छ डोटीको लागि र 110वटा मैले पर्सनल आफूले किनेर ल्याएर हिजो मात्रै हामीले 75वटा, 60वटा मैले किनेको र 15वटा चाहिँ नै स्वास्थ्य विभागले हामीलाई उपलब्ध गराएको 75वटा अक्सिजन सिलिन्डर मैले डोटीमा हस्तान्तरण गरेको छु। त्यस्तै 30वटा बेड चाहिने स्वास्थ्य विभागले दिएको त्यो मैले हस्तान्तरण गरेको छु। त्यस्तै एन्टिजेन किट मैले हस्तान्तरण गरेको छु। त्यति मात्रै नभएर अक्सिजन कन्सन्ट्रेटर 4वटा मैले व्यक्तिगत किनेर डोटी जिल्ला हस्पिटललाई मैले उपलब्ध गराएर म यहाँ फर्केँ हिजो बेलुका। र आज जुन यो चाहिँ यहाँ उपलब्ध गराउने कुरा छ, कतिपय मिडियामा मैले हिजो देखेँ, आज बिहान पनि मैले हेरेँ, यो अक्सिजन सिलिन्डर त चाइनाबाट आएको, कहाँबाट प्रेम आलेले ल्यायो भनेर हास्यास्पद विभिन्न मिडियामा मैले त्यो समाचार हेर्दाखेरि मलाई आफैलाई चाहिँ अचम्म लाग्यो। वास्तवमा यो हाम्रो नेपालमा उत्पादन नभएपछि चाइनाबाट नआएर अनि कहाँबाट आउँछ त? अनि हाम्रो नेपालमा उत्पादन त हुँदैन अक्सिजन सिलिन्डर, त्यो पनि चाइनाबाट मैले मगाएको, मैले व्यक्तिगत लगानीमा यो मगाएको चिज हो। त व्यक्तिगत ल्याएको चिजलाई पनि आज कतिपय पत्रकारिता चलाउने व्यक्तिहरूले आज यो चाहिने प्रेम आलेले चाहिने नेपाल सरकारले दिएको चिजमा आफ्नो स्टिकर टाँसेर यसरी वितरण गर्दै हिँडिराखेको छ वनमन्त्री भनेर त्यो मिथ्या आरोप लगाएको छ। म पत्रकार साथीहरूलाई छातीमा हात राखेर म भन्न चाहन्छु, म कुनै ठुलो व्यवसायी, ठुलो व्यापारी पनि होइन। यही माटोमा हुर्केको यहीँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको अपार माया आशीर्वादका कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीजीले मलाई दुई दुई पटक वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी सुम्पिनु भएको छ र आफ्नो जनता, आफ्नो नागरिकलाई परेका हरेक दुख सुखमा साथ दिने प्रतिबद्ध पनि ममा छ। त्यही भएको हुनाले मैले व्यक्तिगत तर्फबाट 50,000 मास्क र 50वटा भरेको अक्सिजन सिलिन्डर मैले आज आदरणीय यस सेती प्रादेशिक हस्पिटलका अध्यक्षज्यू आदरणीय मेसु लगायत हाम्रो प्रादेशिक हस्पिटलका सदस्य लगायत म सबैलाई यो हस्तान्तरण पनि गर्न चाहन्छु र स्पष्ट रूपमा म साथीहरूलाई भन्न पनि चाहन्छु, तपाईँहरूले कृपया प्रेम आलेले 125वटा अक्सिजन सिलिन्डर डोटीमा 60वटा, कैलालीमा 50वटा वितरण गर्दाखेरि स्वास्थ्य विभागबाट कति थान प्रेम आलेले लिएर आएको छ भनेर तपाईँहरूले यसमा निगरानी पनि गरिदिनुहोस्। तपाईँहरूले अरू ती पत्रकारिता सञ्चालन गर्ने तिनलाई राम्रो जवाब दिने गरी तपाईँहरूले यसलाई स्पष्ट रूपमा अगाडि बढाइदिनुको लागि पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। पत्रकार साथीहरू, तपाईँहरू भनेको राज्यको चौथो अङ्ग हो। तपाईँहरूले सम्प्रेषण गरेका समाचारहरू तथ्य सत्यमा आधारित हुनुपर्छ। यदि त्यसलाई तोडमोड गरेर हामीले आज चाहिने विभिन्न सञ्चार माध्यममा तपाईँको कल्पित चाहिने हामीले चाहिने सम्प्रेषण गर्न थाल्यौँ भने, समाचार लेख्न थाल्यौँ भने त्यसले पत्रकारको वजन पनि घट्नेछ भन्ने कुरा तपाईँहरूको माझमा राख्दै फेरि यो छोटो समयमा जुन मैले एउटा नागरिकको हैसियतले मैले जुन यो सहयोग व्यक्तिगत रूपमा यो गर्न पाएँ, त्यसले मलाई एकदमै खुसी लागेको छ, मलाई सन्तुष्टि मिलेको छ। तपाईँहरूलाई थाहा छ, विगतमा पनि थुप्रै चाहिँ बिरामीहरू काठमाडौँदेखि लिएर विभिन्न ठाउँमा जाँदाखेरि पनि मैले सक्ने जति सहयोग यो पार्टी ऊ पार्टी भनेर मैले कहिले पनि छुट्याएको छैन। मेरो लागि सबै समान हो। जसलाई पिर मार्ग पर्छ, जसलाई समस्या पर्छ, व्यक्तिगत रूपमा मैले गर्ने सहयोग मैले सदा सदा गरिराखेको छु। आगामी दिनमा पनि म यो कुरा गर्दै जानेछु भन्ने कुरा तपाईँहरूलाई विश्वास दिलाउँदै यो अक्सिजन सिलिन्डर हामीले पछाडि हेरेका छौँ। मेरो छोरोलाई कोभिड भएको थियो, सास फेर्न उसलाई गाह्रो भइराखेको थियो। हाम्रो छेदा चौधरीजीले मसित अक्सिजन सिलिन्डर छ भनेर यो अक्सिजन सिलिन्डर मैले गाडीमा राखेर काठमाडौँसम्म पुऱ्याएँ। यदि यो अक्सिजन सिलिन्डर नभएको भए मेरो छोराको डेथ हुन सक्ने अवस्था थियो। यही अक्सिजन सिलिन्डरका कारणले मेरो छोराको ज्यान बच्यो भने मैले अरूलाई किन नबचाउने, किन मैले सहयोग नगर्ने? त्यो मानवताको हिसाबले पनि मैले त्यो गरेको कुरा यहाँहरूलाई अवगत गराउँदै फेरि आज महत्त्वपूर्ण समय दिनुभएकोमा हाम्रो मिसु सर, प्रादेशिक हस्पिटलका हाम्रो अध्यक्ष सदस्य लगायत हाम्रो डिआइजी साहब, समाजसेवी सूर्यप्रसाद श्रेष्ठ तथा सम्पूर्ण पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, म सबैलाई हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिँदै यो कोभिडका विरुद्धमा लड्नको लागि सरकार प्रतिबद्ध भएर अगाडि बढेको अवस्था छ। स्वास्थ्यकर्मी साथीहरू, सुरक्षाकर्मी मित्रहरूलाई धेरै जोखिम मोलेर तपाईँहरूले जसरी चाहिँ कोभिडको सामना गरिराख्नु भएको छ, म नेपाल सरकारको वनमन्त्रीको हैसियतले सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।